जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म यस्तो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, मलाई धेरै व्यक्तिहरूले इनबक्समा म्यासेज गर्नुहुन्छ, गुरुजी हामीलाई पनि धुप चाहियो भनेर। तपाईँलाई लेख्न आउँछ भने मैले वाट्सएप नम्बर राखिदिएको छु, तपाईँलाई पढ्न पनि आउँछ होला नि, वाट्सएपमा म्यासेज गर्नुहोस् न। पोखराबाट त्यही कुरा हुन्छ बार बार, के गुरुङ हुनुहुन्छ एकजना, चितवनबाट त्यही कुरा हुन्छ, बर्दघाटबाट त्यही कुरा हुन्छ। त्यसमा पनि मेरो पछाडि यति लामो भिडियोमा यो नम्बर सबै पढ्न सक्नुहुन्छ। अन्तिममा 62 भएको एनसिएल नम्बर हो, त्यसमा भाइबर छ। अन्तिममा 87 भएको एनटिसी नम्बर हो, त्यसमा वाट्सएप छ। खैर केही छैन, म नम्बर पनि राखिदिउँला। मेरो टिकटकमा पनि तपाईँको वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु, डाइरेक्ट कल गर्न पनि मिल्छ। कति व्यक्तिहरूले मलाई गुरुजी धुप केबाट बनाउनुहुन्छ भन्नुभएको छ। मैले मेरो सिक्रेट तपाईँलाई दिइराख्नुपर्ने आवश्यक छैन, तथापि म भोलि करिबन 9 बजे भिडियो दिनेछु तपाईँलाई। म कस्तो ठाउँमा धुप बनाउँछु, जो मैले धुप बनाउने ठाउँमा एउटा झिँगा पनि पाउनुहुन्न। म 4 तला माथि धुप बनाउँछु र मैले जति सामग्रीहरू सुकाउँछु, जडीबुटीहरू, गोबरहरू घाममा सुकाउँदिनँ। 4 तला माथि टिनको छाना ट्रस गरेको छ, ओझेलमा सुकाउँछु। घाममा सुकायो भने यसको पावर हुँदैन। मैले छायामा सुकाउँछु गोबर, जडीबुटी, बोट बिरुवा, रुखपात जे जे छन्। भोलिको भिडियो हेर्नुहोला। र कतिले मलाई प्रश्न गर्नुभएको छ, गुरुजी तपाईँको पहिलो धुप जलाउँदाखेरि पिरो हुन्छ अनि पछि मात्रै सुगन्ध आउँछ। मैले पहिले भनेको छु भिडियोमा, मेरो धुप जलाउँदा पिरो आउँछ, पछाडि सुगन्ध आउँछ। पिरोले तपाईँको घरको नकारात्मक एनर्जीलाई भगाइदिन्छ। गाउँघरमा पनि तपाईँको बोक्सी लाग्यो, डाइनी लाग्यो, गाई बिमारी भयो भने खुर्सानी जलाउँछन् नि, तर मेरो धुपमा खुर्सानी छैन है। मैले धेरै किसिमका वनस्पतिहरू हालेको छु, त्यसको भोलि म तपाईँलाई देखाउँछु। मेरो धुपमा पिरो आओस् या राग या धुप या सुगन्ध, मैले तपाईँलाई भोलि जुन सामग्री देखाउँछु नि, मेरो घरमा मेरो गाई बस्ने ठाउँ अगाडि भिडियोमा पनि छ, मेरो गाई कस्तोमा बस्छ र म कुन गाई कुन प्रजातिबाट गोबर उत्पादन गर्छु भन्ने कुरा पनि तपाईँले हेर्नुहोला। मेरो थलोको गाई जो कामीधुनु प्रजातिको गाई छ र मैले 4 तला माथि जहाँ एउटा झिँगो पनि आउँदैन, एउटा कमिलो पनि आउँदैन, त्यस्तो सफा ठाउँमा लगेर मैले धुप बनाउँछु। म अरू जस्तो तपाईँको बजारबाट सामग्री ल्याएर कोदोको पिठो हालेर, मकैको पिठो हालेर, गहुँको पिठो हालेर अनि शिव धुप अनि तपाईँको डङ्किनी धुप अनि तपाईँको बोक्सी धुप बनाउँदैन। स्टिकरले केही हुँदैन। भगवान्लाई बेच्ने काम नगरौँ। भगवान्को फोटो राखेर है रबरका धुपहरू, केमिकल मिसाइएका धुपहरू बेचेर केही फाइदा छैन है। धुप बेचेर कोही करोडपति हुँदैन। मलाई पनि करोडपति हुनु छैन, मसँग टन्न सम्पत्ति छ, तथापि तपाईँलाई राम्रो होस् भन्नको लागि मैले यो कार्य गरेको हुँ है। मेरो धुप।